श्रीरङ्गमङ्गलमह के अरे श्री विष्णु चित्तकुलनन्दन कल्पवल्लीं श्रीरङ्गराज हरिचन्दन योग दृश्यां साक्षात् क्षमां करुणया कमलामिमान्यां गोदामनन्य शरण शरणं प्रपद्ये। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्माण्ड नायक श्रीपति श्रीमन्नारायण भगवान, परम वन्दनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवता भक्तिमती आमाहरू एवं यस पवित्र धनुमास महोत्सवमा गोदाम्बाजीले अनुग्रह गरी बक्सिएको यस श्रीव्रत प्रबन्ध तिरुप्पावै रसानुभवमा मग्न समस्त सज्जन महानुभावहरू, भक्तिमती आमाहरू, आजको गाथा पाँचौं गाथा, आज छैठौं हो, पाँचौं गाथा र छैठौं गाथा आज भन्छु। हिजै प्रतिज्ञा गरेका थिएँ। आजको गाथा मायनै मन्द्रबड मदुरै मैन्दनै तूय पेरु निरे भनै तुरे भनै आयर गुलत्तिन तोन बिडबिडक्कै तायक कुडल विलक्कम सेद दामोदरनै तुयो माय बन्धुनाम तु मलत्तु वित्तोजुदु वाइनार पाडी मनत्तिनार सेन्दिक्क पोय पुजयुं पुहुतर्वान् निन्ननुम तेन तुषाहुं सेप्पेलो रिम्बाबाय।
तर छ होइन, तर छ होइन।
अनि छ हो, 5 6 यहाँ बाँकी छ नि त भन्नु। र छको के हो? पुल्लुम सिलगान पुल्लरयन कोइल भेल्लै वृषङ्गन पेरमङ्गटिलयो पिल्ला एजुन्द्रा पेमुलै नन्जुन्डु कल्लचाडम कलकलिय कालो होच्ची वेल्लत्तर वेल्तो इलमरन्द वित्तनै उल्लत्तुगोण्डु मुनिर्बहलुम योगिहलुम मिल्ला एजुन्द अरियन्द पेररवम। अनि पुल्लुम सिलगान पुल्लरयन कोइल बेल्लै वृषङ्गन पेरमङ्गटिलयो पिल्ला एजुन्द्रा पेमुलै नन्जुन्डु कल्लचाडम कलकलिय कालो होच्ची वेल्लत्तर वेल्तो इलमरन्द वित्तनै उल्लत्तुगोण्डु मुनिर्बहलुम योगिहलुम मिल्ला एजुन्द अरियन पेरवम उल्लम पुहुन्दु गुजरन्देलोरेम्बा बाई। दुईटा गाथा, अब द्राविड गाथा हाम्रो यताको भाषामा यहाँको ढङ्गमा भनियो हतार हतारमा। अब यसको संस्कृत श्लोक हाम्रो तिनसुकिया आसामतिर कताबाट हाम्रो आदरणीय माता के अरे मातुल श्री रुद्रप्रसाद अर्यालजी भइबक्सिन्छ, वरिष्ठ विद्वान भइबक्सिन्छ र जिज्ञासु पनि भइबक्सिन्छ, भागवत धर्ममा अनुराग गर्नेवाला भइबक्सिन्छ। उहाँले संस्कृत पनि सुन्न पाउन्थ्यो भन्नुभएको थियो संस्कृत श्लोक। आज पाँचौं गाथाको अत्याश्चर्यैकतानं स्थिरतर मथुरा वासिनं सूर्यकन्या क्रीडासक्तं ब्रजेशं ब्रजपति दयिता भाग्यपाकं मुकुन्दम् अभ्यर्च प्राज्य पुष्पैः स्त्रीकरण सूचयश्चेद्वयं कीर्तयेम स्यात् भस्मैवान्तरायात्मक दुरितमिति प्रोचुषिं स्तौमि गोदाम। यसको संक्षेप। र छठा गाथाको पनि संस्कृतको संक्षेप हामीले सुनौँ। पक्षिव्रात प्रणादम खगपति निलयादुद्गतं शङ्खनादं दैत्यारिध्यानयुक्तैर्हरिरिति मुहुरुद्घोषितं कीर्तनं च उक्त्वा प्रत्यूषकालोदय पिशुनतया बालिकां बोधयन्ति गोदा गोपी तदात्मा विलसतु हृदये विष्णुचित्तात्मजा मे। भाव हो, परिपूर्णता यसमा आएन। भाव यो संस्कृतको भाव। हिन्दीको बडा मनपर्दो भाव छ। माई स्थिर उत्तर मथुरा के श्री श्रीमंत कहाते हैं। अब उहाँहरूलाई मनपर्छ यो हिन्दी भाषा विज्ञहरूलाई। हिन्दी भाषा विज्ञ भएका नि पछारिन्छन् यो अर्थ लाउनलाई। माई स्थिर उत्तर मथुरा के श्री श्रीमंत कहाते हैं, मदन मान मर्दन मनमोहन मन के मध्य समाते हैं। महानीर गम्भीर शुद्ध है लहरे यमुना की प्यारी, रुचिर घाट बिरचे हैं मणिमय पुंज पुलिन की बलिहारी। प्रकट गोप कुल में सुदीप मणि दर्शनीय जनमन। प्रकट गोप कुल में सुदीप दर्शनीय जनमन, दर्शनीय जनमन चोर,
कृष्ण।
चोरे हुन पर्ने हो। जननी गोद कान्ति से पूरे दामोदर भोरे भोरे। यो एउटा भयो। र छठाको पक्षी वाहन मंदिर में है, पक्षी गण कूजे वन में, श्वेत शंख की ध्वनि होती है, क्या सुना क्या न सुनाती कानन में। अब यहाँ क्या न सुनाती कानन में नसम्झने भने काना सुनिन्न भन्ने अर्थ हुन्छ। वनमा आवाज आएको सुन्नु भएको छैन भनेको। उठ उठ सकी उठ सकी भोर हुआ है, किस कारण से सोती हो, उषा सुकाल समय सुंदर है, क्यों सो सो कर खोती हो। महापिशाची के स्तन को वह पीने वाले हैं मोहन, कृत्रिम शकट भंग जो किन्ने पद पसार करके तत्क्षण। जल प्रवाह में नाग सेज के ऊपर सोने वाले हैं, बीज रूप से उनको मुनिजन उर के मध्य संभाले हैं। जन उठकर मुख से हरि हरियो पुलकित हो करते उच्चार, जिसका रब उर अंतर व्यापी शीतलता की हुई बहार। समय मनोहर देख देख कर निज व्रत की है खूब ठनी, है यही अब छंद हमारे जानो री हे हे सजनी। यो धेरै राम्रो छ, यो हिन्दीको भाव बहुत राम्रो छ। अब संस्कृतमा हामी अवगाहन गरौँ। सज्जन वृन्द हो, यो श्री रङ्गदेशी स्वामी महाराजले छाया अनुवाद गरी बक्सिएको। आज पाँचौं गाथामा हामी आउँ। यी सबै बालिकाहरूले यस प्रकारले अब हामीले व्रत गरौँ, भगवत प्राप्तिको व्रत गरौँ, ठुलो यो माने मार्गशीर्ष व्रत, कात्यायनी व्रत र परिष्कृत शिष्ट पुरुषका श्रीमुखारविन्दमा श्री व्रत, धनुर्मास व्रत। यो व्रतको मुख्य उद्देश्य के हो त? व्रत एउटा बहाना हो, हाम्रो मुख्य उद्देश्य भगवान हो। भगवत प्राप्तिको लागि गर्ने यो व्रतमा सामान्य कामको लागि त कस्ता कस्ता विघ्न हुन्छन् भने भगवत प्राप्ति जस्तो ठुलो काममा विघ्न हुँदैन, हाम्रो मनोरथ पूर्ण हुन्छ भन्ने के ढुक्क हुने ठाउँ छ त? यस्तो मनोरथ गर्दा अब हामीले यो मनोरथ पूर्ण गर्ने गरी व्रत पूर्ण गर्न सक्छौँ? र यो व्रत पूर्ण होला भन्ने के विश्वास छ? किन विश्वास नहोस् भन्दा, अरे बाबा अनादिकालका हाम्रा सञ्चित छन्। बस्नु है, बस्नु, राम्रोसँग बस्नुहोस्। अनादिकालदेखि सञ्चित भएका पापहरूले यो ढोका लाउनु न, हाम्रा पाप पुण्य कर्मले विघ्न गर्दैन। अरे राम राम, किनभने भनाइ छ श्रेयांसी बहु विघ्नानि, शुभ कार्यमा धेरै विघ्नहरू हुन्छन्। त्यसो हुनाले अब हामी कुन बारीका मुला हौँ? उता हेर्नुहोस् त, अयोध्यामा भगवान राजाधिराज चक्रवर्ती सम्राट श्री दशरथजीले सबैको अत्यन्त अनुकूल, सबैका आँखाका तारा, आबाल वृद्ध वनिता नर नारीका मुखमा, जसको सबैको मुखमा केवल रामो रामो राम इति प्रजानाम अभवन कथा, सबैले रामको चरित्र गाउँथे। सबैका अत्यन्त हृदयङ्गम भइबक्सिन्थ्यो, सबैका प्यारा भइबक्सिन्थ्यो भगवान राम। अनि भगवान रामको राज्याभिषेकको शुभ संकल्प गरिबक्सियो।
महाराज दशरथले राम्रो मुहूर्त हेराइबक्स्यो। वरिष्ठ ज्योतिषीहरू, विद्वानहरू, वशिष्ठ वामदेव जस्ता ब्रह्मर्षिहरूले शुभ मुहूर्त हेरिबक्स्यो। स्वयं भगवान पुण्यका थोप्रा, रामो विग्रहवान धर्म साधु सत्य पराक्रम राजा सर्वस्य लोकस्य, सबै लोकको राजा, देवताको राजा इन्द्र जस्तै भगवान सबैको राजा। यस्तो भगवान आफै पुण्यका थुप्रा। अनि जसको मंगल होस् मंगल होस् भन्नको लागि स्त्री हो वृद्धा तरुण्यश्च सायं प्रातः समाहिताः सर्वान् देवान् नमस्यन्ति रामस्यार्थे यशस्विन। रामायण हेर्न पर्छ, वाल्मीकि रामायण क्या जादु छ। बाल वृद्ध वनिता नर नारी सबैको मुखमा यति छ हो, सबैको पूजा गर्नु के को लागि? नारायणको लागि। भगवान नारायणको प्रेमले परवश भएर अनि मेरा भगवानको निरन्तर मंगल होस् भनेर सबैको पूजा गर्न भयो भगवानको लागि, भगवानको मंगल होस् भन्नको लागि। त्यो भगवानको प्रेमले जितेर त्यस अवस्थामा हामीलाई त्यस्तो प्रेमले जितेको छैन, भगवानकै पूजा गरे त भइहाल्यो, कसको पूजा गर्ने? प्रेम गली अति साँकरी या मे दो न समाए। साँगुरो प्रेमका गलीमा दुई चिज अटाउँदैन, कि रामलाई राख्नुहोस् कि संसारलाई राख्नुहोस्। भगवान नारायणलाई देख छोडेर अरू सबै संसार हो, भगवान र भगवदीयलाई छोडेर अरू संसार हो। यो सम्झनु, गाँठो पार्नु, भगवान र भगवदीयलाई छोडेर अरू स्वतन्त्र जति पनि छन् ती सबै संसार हुन्। त्यसो हुनाले सबैले भगवानको मंगल कामना गर्नुहुन्थ्यो। स्वयं भगवती जानकीले निरन्तर के अरे आद्वार मनुब्राज मंगलानी अभिदतनुषी, मंगल गाउँदै गाउँदै हिँड्नुहुन्थ्यो, भगवान मेरा रामको मंगल होस्। मंगलम कोसलेन्द्राय, सबै ऋषि महर्षिहरू उम्रीदेखि खुम्रेका सबैले मंगलम कोसलेन्द्राय महनीय गुणाब्दय चक्रवर्ती तनुजाय भनेर मंगल गान गर्थे। भने भगवती सारा प्रजाहरूले इच्छा मोहि महाबाहुम रघुवीरम महाबलम अयोध्या काण्डमा गजेन महतायान्तम रामम छत्रावृताननम। कहिले होला त्यो पवित्र सूर्योदय, कहिले होला? जुन दिन हामीले सूर्यकुल शिखामणि, सूर्यकुल शिरोमणि भगवान राघवेन्द्र सरकारलाई राज्याभिषेक भएर नगर परिक्रमा गर्दै सबै आबाल वृद्ध वनिता लुला लङ्गडा अशक्त सबैलाई दर्शन दिनको लागि राजमार्गमा शत्रुञ्जय त्यो हात्तीमा अयोध्याका ती राजमार्गमा घुमेको हामीले देख्न चाहन्छौँ। इच्छा मोहि महाबालम बाहुम रघुवीरम महाबलम गजेन महतायान्तम रामम छत्रावृताननम। छडी चमरहरू राजदण्डहरू विधिपूर्वक सम्मानपूर्वक लिएर हिँडेको देख्न चाहन्छौँ। सबैले त्यस्तो सबैको इच्छा थियो। यस्तो चाहना हुँदा हुँदै पनि अरे राम राम विघ्न आयो नि नारायण, विघ्न आयो। खाने बेलामा खाना आँटेको थाल खोजिदिए। हेर्नुहोस् त, आमाले बाबु आऊ तिमीलाई यो जिउनिया ठिक पारेको छु भन्दा आमा गयो खाने बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यही बसी गरुन् राज्य जनको, विदा बक्स्या जावस खुसीसँग म जान्या छु वनमा, म चाँडै फिर्न्या छु विरह नरहोस् कति मनमा। हेर्नुहोस् त, यस्तो हुन्छ भने ए सखी हो, हामीले आँटेको यो हो, यस्तो पवित्र कार्यमा पनि विघ्न नआउला भन्न सकिन्छ त भनेर उनीले शङ्का उद्घाटन गर्नुभयो। यो हामीले आँटेको व्रत समापन हुन्छ कि हुँदैन के थाहा भन्नुभयो। त्यसमा यी 5 लाख गोप कुमारीहरूमा कोही कोही त दाहिने हात देब्रे हात नजान्ने पनि छन्, तर भगवानको प्रेमको गङ्गामा समान डुब्की लगाएका छन्। प्रेमका परिपाक हुने नि गोपिनीहरू। भक्ति सूत्रमा भक्ति सूत्रकारहरूले यथा व्रजगोपिका नाम भनिबक्सिन्छ। त्यस्तो भए पनि, सबैमा प्रेम भए पनि त्यहाँ फरक के छ भने कोही साहित्यिक छन्, कोही वेदान्ती छन्, कोही नैयायिक छन्, कोही तर्क कर्कश छन्, कोही बस प्रकाण्ड वैयाकरणी छन्, गजब गजबका छन्। के सोध्ने र त्यहाँ? त त्यसमा एउटी सखीले, एउटी वेदान्त जानेकी सखीले भन्नुहुन्छ, सखी हो हजुरहरूले चिन्ता गर्न पर्दैन, किनभने यहाँ विघ्न आउँदैन भन्नुहुन्छ। किनभने त्यही भनिबक्सिन्छ, तासु वेदान्त ज्ञानवती एका, वेदान्त ज्ञानमा परिपूर्ण भइबक्सेकी एउटी सखीले के भनिबक्सिन्छ, अस्माभि अस्मदीय विरोधिनो निवार्य आगत्य एतदारम्भ कर्तव्य इति वस्तु नास्ति, इति एकम वस्तु नास्ति। हामीले थालेको यो व्रतमा आउने विरोधीलाई हटाएर अनि हामीले यो आरम्भ गर्नुपर्छ अथवा विरोधीलाई हटाउनुपर्छ भन्ने यहाँ यस्तो त्यो निर्बन्ध छैन, त्यस्तो कुनै वस्तु छैन। किनभने हामीलाई प्राप्त भएको जो भगवत अनुभवको अधिकार हो नि, भगवत अनुभव गर्ने सर्वाधिकार हो, यो सबैले जान्नु। भगवानलाई प्राप्त गर्ने सबैलाई अधिकार छ। त्यसको लागि के चाहियो त भने इच्छा। इच्छा भए मिल्ने केवल भगवान नारायण हो, अरू कोही मिल्दैन। इच्छा भएर मिल्ने केवल नारायण हो, अरू केही मिल्छ भन्नु होला, त्यहाँ प्रसाद मिल्छ भन्नु होला, त्यो प्रसाद अहिले सकिन्छ नि त, कहाँ मिलेको भए त नि सकिन्छ। त्यो मिल्ने भनेको त कहिल्यै नसकिने, त्यहाँबाट नछुट्ने हो नि त। भगवान नारायण इच्छाले मिलिबक्सिन्छ, कहिल्यै सकिबक्सिन्न, नित्य भइबक्सिन्छ, त्यसलाई मिल्ने भनेको। त्यसो हुनाले हामी सबैलाई प्राप्त जो भगवत अनुभवाधिकार हो, त्यो इच्छा अनुसार भगवत अनुभव गर्न चाहँदा गर्दा भगवानको अनुभव गर्न नदिने विरोधीलाई त्यही भगवत अनुभवले नाश गरिदिन्छ। याद गर्नु होला, त्यो पापलाई, त्यो पाप राशिलाई कसरी हेर है कान्छा, यहाँ उल्टा सुल्टा ढल्क्यो अर्क्यो भने ख्याल गर है, त्यहाँनिर हेरेको छौ, हेर्नुहोस्।
छ
हो ठिक छ ठिक छ।
अहिले देखिएन,
के सम्झनुहोस् भने थोरै ढल्के जस्तो छ कि, ठिकै छ, जे होस् होस्, ठिक छ।
ठिक छ, ठिक छ, क्लियर आइरहेको छ, ठिक छ।
ल ल ल, यो फोटो अलिकता तेर्सो परेको छ, ल
हजुर, अहिले मरै
राख्नु पर्ने छ फोटो। अब हेर्नुहोस्, सुन्नु, सम्झनुहोस् के भने,
अडियन स्वामी हजुरको फोटो मिलेको छैन है, क्यामेरा मिलेको छैन, अलिकति बिचमा सेन्टरमा पार्नु पर्यो क्यामेरालाई।
हो हो हो, थोरै मिलाउ कान्छा, हेर हेर त, त्यहाँ पनि हेर, त्यहाँ पनि हेर, नहल्लाइकन मिलाउ है।
मिलेको छैन फोटो मिले
सुन्नुहोस् है,
हो, त्यस्तो हुनु पर्ने।
मिल्यो?
अझ पनि ढल्केछ यो, अलि यतातिर यतातिर कागज राखिदिनुहोस्।
यस्तो छ र देउरी हाततिर
हो हो, अझ ढल्क्यो, उता ढल्क्यो,
भयो, मुखो ठुलो
ढल्किएकै ढल्केकै भयो क्या। यसो पार नि एउटा के राख त, यसो
कुरा गर्दा बिर्छ।
यति पनि जान्दैन केटा हो तिमीहरू। ल हेर है, मैले यहाँबाट गराएँ बरु, फेरि नल्कन्छ मेरो।
लौरै
यतै यता लोद्रो।
लौरै ढल्को क्या
ल ल ल, अब हेर त, अब हेर, अब मिला। ल मैले नहेरिकन यतै हेर्दा म त्यहाँ देखाएको छैन कि। ल भयो अहिले भयो, ल ठिकै छ। मेरो मुख देखिएन, मुख देखिएन, मुख
अन्त मुख देखिन।
यहाँ छाप्दा देखियो सिक्छ।
देखिने गर, मुख देखिने गर
शेषजीको श्री देखिया छैन स्वामीजी, शेषजीको श्री देखिया छैन।
भयो।
ठिक छ अहिले?
अझ माथि लानुपर्छ। शेषजीको शिर देखिया छैन नि त फोटोको।
हरि भगवान
भयो, ठिक छ।
ल ल सुन्दै जाऊँ है।
हो।
भयो।
कुलशेखरले सुनेको छौ, ध्यान दियो तिमीले, तिमीलाई काम लाग्छ। यता हेर्नु, सुन्नु, ध्यान दिनु।
ठिक छ।
कहीँ कहीँ यस्तो हुन्छ कि रोग, पित्त रोग लागेका व्यक्तिलाई त्यसले मिश्री नखाई छोड्दैन, मिश्री खाने खाने गरेर त्यसलाई पित्त रोग लाग्यो। अब त्यो पित्त रोग लागेकालाई मिश्री दिएर यदि रोग सन्चो हुन्छ भने जो भोग्य हो त्यही ओखती भयो भने चाहिँ कसरी त त्यो रोग कसरी सन्चो हुन्छ भन्दा एउटालाई पित्त रोग लागेको थियो, गुलियो नखाऊ भन्दा भन्दा हैरान भयो, त्यसले खान छोड्दैन। एउटा वैद्य आएर भने बाबु मिश्री खुब खाऊ है भन्नुभयो। हो कस्तो बल्ल आज मेरो कुरा बुझ्ने हजुर हुँदो रहेछ भन्यो। तर त्यसलाई विधि पुर्याएर खाऊ। कसरी त? कैली गाईको दुध दुहेर धारोष्ण दुधमा पिसेको मिश्री राख्नु अनि घोलेर घाट घाट पिउनु, दुध अझ मिश्री राखेर, त्यसले उसलाई त्यसको रोग सन्चो हुन्छ। हो जस्तै त्यस्तै झैँ भगवानलाई भोग्य रूपले अनुभव गर्दा भगवानलाई प्राप्त हुन नदिने भएको विघ्न त्यही भगवान अनुभवले नाश गर्दछ। त्यसो हुनाले हे सखी हो, हजुरहरूले हामीमा अयोग्यता छ, हामीमा पापाधिक्य छ, त्यसले गर्दा भगवत अनुभव गर्ने हाम्रो जो अभिलाषा हो, भगवत प्राप्ति रूपी जो हाम्रो व्रतको फल हो, त्यो व्रत पूर्ण हुने त्यसमा केही विघ्न हुन्छ कि भनेर हजुरहरूले चिन्ता गर्न पर्दैन भनी बक्सिन्छ। त्यसो हुनाले अब पुण्य पाप भनेको के हो? पुण्य पाप भनेको अनादिकालदेखि थुपारिएको पाप र पुण्यको थुप्रो हो। त्यो अवश्य भोग्न पर्छ। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभ। ती कर्मले अल्झाउँछन्। स्वर्गले के अरे पुण्यले स्वर्गमा लगेर अल्झाइदिन्छ, भगवान मिल्नुहुन्न। पापले नरकमा लगेर थेचारिदिन्छ, भगवान मिल्नुहुन्न। त्यस्ता पाप र पुण्यले हामीलाई यो व्रत पूर्ण हुन नदिने हुन् कि व्रतको फल भगवानलाई मिल्न नदिने हुन् कि भन्दा भगवत अनुभव गर्दै जाँदा हाम्रा स्वरूप प्राप्त जो भगवत अनुभव हो त्यो भगवानको अनुभव गर्दै भजन गर्दै जाँदा ती जो विघ्न बाधा पनि त्यसै भगवानको भजनले नाश हुन्छन् अनि भगवान पनि मिल्नुहुन्छ। भगवानको अनुभव हाम्रो भोग्य हो, त्यही अनुभव गर्दा भगवत विरोधी नाश हुन्छ। भगवत जुनले भगवानलाई प्राप्त गराउन दिएको थिएन त्यो भगवत विरोधी नाश भएपछि भगवान हाम्रा भोग्य हामीलाई मिल्नुहुन्छ। साधन पनि उही, साध्य पनि उही, फल पनि भगवान अनि साधन पनि भगवान। त्यसो हुनाले यो हामीलाई चिन्ता गर्न पर्दैन भनेर वेदान्त विदुषीले समाधान गरिदिइबक्स्यो। अब सुन्नुहोस् के भनिबक्सिन्छ। हे सखी हो, त्यही कुरा आज त्यही कुरा बताएको छ यसमा पाँचौं गाथामा। माइनम स्थिरोत्तर मथुराधिपम परिशुद्ध महाजल यमुना घट्टवन्तम गोपकुले प्रादुर्भूतम दर्शनीय दीपम मातुर्देह कान्तिम कृतवन्तं दामोदरम परिशुद्धा भूत्वा आगत्य वयं परिशुद्ध पुष्पाणि प्रक्षिप्य प्रणम्य मुखेन गीत्वा मनसा चिन्तयामश्चेत् गतोपराधः प्रवेशाय स्थितश्चाग्नौ तुलं भवेत्। कथय भो जानितास्मत् छन्द। हे सखी हो, हामीले माइनम अद्भुत माया गर्ने भएका। कस्तो माया गरिबक्सिन्छ भगवानले थाहा छ? समय नै हुँदैन। कस्तो माया गर्नुहुन्छ हेर्नु त। एक दिन सुदामा भगवान के अरे भगवान कृष्ण सुदामाका कुटीमा पोरबन्दर जानुभएछ। पोरबन्दर गुजरातमा
के अरे
पोरबन्दर सुदामाको कुटिया, सुदामाको गाउँमा
भनेको
पोरबन्दर। अनि सुदामाको गाउँमा गइबक्सेको सुदामा सबै अब सहन के अरे सुशीलाहरू सबै बडा प्रसन्न हुनुभयो। ल प्रभु अब नुहाइबक्स्यो चाँडै मैले जिउन्यार बनाउँछु भन्नुभयो। अनि भगवानले भन्नुभएको थियो कि ए सखी, हामीलाई त मलाई त हजुरले बनाएको फर्काउने रोटी मनपर्छ है, फर्काउने रोटी जान्नुहुन्छ, फर्काउने रोटी भनिबक्स्यो। अन्त हुन्छ ल भनेर भन्नुभयो। भगवान कृष्ण र सुदामा गफ गर्दा गर्दै त फर्काउने रोटी एकतिर पाकिसकेका छ, अनि अर्कोतिर फर्काउनु भयो। चाँडै नुहाएर आइहाल्नुहोस्, यी एकतिर भयो अर्कोतिर फर्काउँदैछु, पाकिहाल्छ, चाँडै नुहाएर आउनुहोस् भन्नुभयो। ल गइहाल्यौँ, यी गयौँ आइहाल्यौँ भन्नुभयो। अनि त्यसपछि जानुभयो नदीमा नुहाउन भएर, समुद्रमा किनारमा
पल्टिसकेको छु, पल्टिएको छु।
नुहाउन, सुन्नुभएको छ? नुहाउन जानुभयो।
सुनेको छु स्वामी।
ल समुद्रमा नुहाउन जानुभयो। भगवान भिडभाड थियो होला। सुदामाले भन्नुभयो प्रभु हजुर नुहाएर आइबक्सोस्, म यहाँ किनारमा बस्छु भनिबक्स्यो भगवानसँग सुदामाले।
हँ? त्यो बाहिरको मात्रै नि मैले।
होइन हजुर नुहाएर आउनुहोस्, यहाँ कपडा चोर छन्, ख्याल गर्नुपर्छ भन्नु। मैले यहाँ हेर्छु, तपाईँ जानुहोस्, तपाईँ नुहाएर आउनुहोस्, किनभने भगवान्का महँगा महँगा कपडा।
हो।
हजुर नुहाएर आइहाल्नुहोस्, अनि त्यसपछि म दाँत माझेर अनि हजुर नुहाएर आएपछि तब त कुल्ला गर्छु, नुहाएर आउँछु भनेर भगवान्ले भनिबक्स्यो। सुदामाजीले भगवान्ले भनेपछि हुन्छ भनेर नुहाउन जानुभयो। नुहाउन यसो डुब्की लगाउनु भएको थियो त, डुब्की लगाएको त त्यो पानीको भुमरीले कहाँ लयो कहाँ लयो कहाँ लयो, घुमाउँदा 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 घुमाउँदै त फेरि अर्को भुमरीमा पर्नुभयो। त्यहीभित्र माछाले निल्यो, माछाले निलेर आत्तिएर गोहीले निल्यो, केले निल्यो, आत्तिएर आकुल व्याकुल हुँदा हुँदै फेरि एउटा भुमरीमा पर्नुभएको त त्यहाँ फुत्त पानीबाट निक्लनु भयो। कहाँ हो कहाँ, कता हो कता, एकदम नौलो देश, कहाँ हो कहाँ, कुन देशमा हो, कुन द्वीपमा हो, कहाँ पुग्नुभयो कहाँ, उहाँले त चिने जानेको कोही पनि छैन।
अर्कै देशमा।
त्यहाँ त्यही बेलामा अब सुदामा त्यहाँबाट निक्लनु भयो। निक्लेपछि अब कहाँ जाने भन्दा भन्दै सुदामाजी जानुभयो। त्यहाँ राजा मरेर छन्। राजा मरेर उनलाई सती गराउन ल्याएछन्, के अरे दाह संस्कार गर्न ल्याएछन्, राजालाई जलाए। अनि अब त्यसै भिडमा ऊ कहाँ जाने, अब भोक लागेको छ, कहीँ खान जाने होला भन्दा भन्दै त तिनी त्यो भिडसँग यसो गए। गएको पुलिसहरूले एकतिर यता उभिनुहोस् महाराज, यता उभिनुहोस् भने। संयोगवश त्यहाँ उनी भुसुक्कै उभिएका महाराज उनी परे। त्यहाँ भिड त्यो एउटा त्यो बिचमा एउटा हात्तीका हाता सुँडमा माला दिएका थिए। अब राजा मरे, राजा मरेपछि अब के गर्ने त, हात्तीले जसका गलामा मालाले लगाइदिन्छ त्यो राजा बनाउने भन्ने त्यहाँ प्रस्ताव गरे। अनि त्यो हात्तीले माला लिएर हिँड्दा हिँड्दै जाँदा त सुदामाको गलामा माला लगाइदियो। सुदामाले हेरे त्यो झिलिमिली सुन्दर सुवर्णमय राज्य। अनि उनले भने ठिकै छ, यस्तो राज्य मिल्छ भने राजा भइहाले, अब कहाँ हो कहाँ, कता छु कता छु, केही भएन भनेर त्यही राजा बन्नुभयो है। राजा बन्नुभयो, त्यही रमाउनु भयो, आनन्दसँग खानुभयो, बस्नुभयो। राजाको अब राजसी मान सम्मान, तोपको सलामी पाउनु भएको छ। वाह, उनलाई त सेवा शुश्रूषा गर्ने भुसुकै छन्। हुँदाहुँदै त 8-10वटा छोराछोरी भए तिनका। 8-10वटा छोराछोरी भएपछि दुलैलाई अलिअलि पेट दुखे जस्तो भएछ, दुलै खुत्रुक्क मरिहालेछन्। बुढा हुनुभयो क्या, सुदामा बुढा हुनुभयो, खुत्रुक्क मरिछन् दुलै। दुलै मरेपछि अब के गर्ने, रुवाबासी गरे गरेपछि अब तिनलाई सागरमा लाने बेसो भयो। सागरमा लाने बेला अनि सुदामालाई पनि महाराजजी अब जाम हजुर पनि भन्दा कहाँ जाने हो र भन्दा यहाँ हाम्रो यहाँको चलन छ, रानी मरेपछि राजा सतो जान्छ,
कति ए
सतो सतो दुलै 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 दुलाका साथमा जाँदाखेरि सती, दुलाका साथमा दुलैका साथमा दुलालाई लगेर चितामा राख्नेलाई सतो।
हजुर 17।
अब यहाँ सतो जानुपर्छ भने के हो सतो भनेको भन्दा जुन चितामा हजुरको दुलैलाई बित्नुभयो उहाँलाई राखिन्छ, त्यही चितामा हजुरलाई राखेर अनि चलाइदिने हो प्रभु, दाह संस्कार गर्ने भन्दा है कहाँको हुँदो, हुन्न हुन्न हुन्छ, नभई हुँदैन, यहाँ त यहाँको चलनै त्यही हो प्रभु। हेर्नुहोस् तपाईँ यस्तो बुढो पाएको मान्छे उहिलेदेखि 50-60 वर्ष भयो हजुर यहाँ बसेर अहिले हुन्न भन्नुहुन्छ, देखिरहनु रहेछ सबै। भन्दा कहाँ म त मेरा छोराछोरी छन्, मेरी दुलै छन्, उहाँ हेर त मलाई भगवान कृष्णसँग आएको थिएँ, यत्रो वर्ष भयो, कृष्ण भगवान कहाँ जानुभयो होला, म त यहाँ हुन्न, जान्छु जान्छु भनेर भाग्न आँटे। कहाँ हुन्थ्यो हुन्थ्यो भने च्यापा चुपुकै समाते राजपुरुषहरूले, पुलिसले, अनि लगेर होइन नुहाएर तपाईँ त्यही चितामा सुत्नुपर्छ भनेर लगे। उनीहरूले समातेर नुहाइदिन लाग्दा कहाँबाट फेरि त्यो भुमरीले उनलाई पानीमा कता कता लगेछ, गोहीले निलेछ। अनि गोहीले निलेर फेरि आकुल व्याकुल भए। अनि फेरि त्यो गोहीको मुखबाट फुत्त निक्लाउनु भएछ। निक्लेर पानीमा हच्याङ फच्याङ गर्दै गर्दै त त्यो पानीको तरङ्गले लगेर किनारमा फालिदिँदा हेर्नुहुन्छ त भगवान कृष्णले दाँत माझ्दै हुन्छ अझै
हजुरका लीला भने सुनेको थिएँ।
है, दाँत माझ्दै हुनुहुँदो रहेछ। अनि त्यसपछि सुदामा त लाजले भुतुक्क हुनुभएको छ, ती जम्मै सेतै फुलेका दारी के भन्नु होला भगवान्ले भनेर हेर्दा त दारी छैनन्। अनि ए बा यत्रो वर्षमा म यहाँ आएँ, भगवान् मलाई कुरेर बसिराख्नु भएको रहेछ क्या, सधैँ नुहाउन यहाँ आउनु रहेछ क्या, त्यहीँ हाम्रा जाने आउने, अहिले फेरि दाँत माझ्दै हुनुहुँदो रहेछ भन्दा भगवान् गम्भीर हुनुभएको छ। अनि होइन मित्र किन हो र हाँस्याङ फस्याङ गर्नुभएको छ, आत्तिनु भएको छ, के भयो र भन्दा केही भएको छैन, केही भएको छैन भन्नुहुन्छ। होइन के भयो र के भयो र भन्दा खोइ के हुने हो र। अनि त्यसपछि यो हजुरकै माया हो प्रभु भन्नुभयो। भगवानको माया हेर्छु भन्नुभएको थियो कि उहाँले। त्यस हुनाले भगवान्ले एक मिनटमा 100 वर्ष देखाइदिनुहुन्छ है, सानो छिद्रमा ब्रह्माण्ड लुकाइदिनुहुन्छ। यसैको नाम हो भगवान।
भगवान।
भगवानमा शक्ति छ के, अघटित घटना पटियान सामर्थ्य शक्ति छ। त्यसो हुनाले यस्ता माइनम भनेको कस्ता माई, अचम्मको माया गर्ने वाला। माया भनेको के हो त? माया भनेको प्रकृति, माई भनेको भगवान। मायाम तु प्रकृतिम विद्यात माइनम तु महेश्वरम। मायाका स्वामी नारायण, मायाका अधिपति नारायण। त्यसो हुनाले सबै मायाका अधीनमा छौँ हामीहरू। भगवानका कृपाले सद्गुरु मिल्नुभयो भने हामी मायातीत बनाउला, वैकुण्ठ जाउँला मायातीत भएर। तर मायाधीश हामी हुन्न, मायातीत हुम्ला है। मुक्तात्मा भएका मायातीत हुन्छन्, मायाधीश केवल नारायण हो। त्यस्ता माइनम विचित्र माया गर्ने भएका स्थिर उत्तर मथुराका स्वामी। उत्तर मथुरा भनेको दक्षिण मथुरा पनि छ त भन्दा मदुरै छ। दक्षिण मथुरामा मदुरै छ, जहाँ मीनाक्षीको मन्दिर छ, अर्गर कोविल भन्ने सुन्दर सुन्दर बाबु भगवानको मन्दिर छ, सुन्दर राजन भगवानको मन्दिर छ, दर्शनीय छ। त्यहाँ पनि बडा सुन्दर सहर छ। तर उत्तर मथुरा भनेको यही वृन्दावन, मथुरा, गोकुल, बर्साना, 84 ब्रजभूमि, यसलाई मथुरा भनिन्छ। स्थिर उत्तर मथुराका स्वामी। मथुरा भनेको मथु भनेको भक्तिरूपापन्न ज्ञानलाई, रा भनेको दिने, रा दाने हुन्छ। भक्तिरूपापन्न ज्ञानलाई दिने भएका त्यस्ता भगवान नारायणलाई, मथुराका अधिपतिलाई, भक्तिका स्वामीलाई हामी परिशुद्ध भएर के अरे परिशुद्ध महाजल यमुना घट्टवन्तम, अत्यन्त पवित्र यमुनाको जलको किनारमा रहने भएका अथवा यमुनाका पनि प्राणवल्लभ भइबक्सेका, यमुना के निरे तीरे भने चाहिँ यमुनाका किनारमा धेनु चरावे, यमुना के निरे तीरे धेनु चरावे भने अनुसारका यस्ता भगवान को त भन्दा गोपकुलमा अवतार लिएका, अत्यन्त हेर्न योग्य मङ्गलदीप भएका कस्ता हुनुहुन्छ त? आमाको नामलाई अमर बनाउने भएका। है कोही माईका लाल भन्छन्, है कोही बापका लाल भन्छन्, है कोही माईका लाल भनेको आमाको श्री विग्रहलाई दिव्य कान्तिमय बनाइदिने भएका। आमाले दामलाले बाँधिँदा आमाको यश बढाइदिनु भयो, नाम दामोदर राख्नु रह्यो। यस्ता को त भन्दा दामोदरम, भगवान दामोदरलाई आमाको यसलाई बढाउने भएका त्यस्ता दामोदर भगवानलाई भक्तिको रस्सीले बाँधिने भएका भगवानलाई कर्मका रस्सीले बाँधिएका हामी घैमलहरूले, हामी कर्मका रस्सीले बाँधिएका छौँ। ब्रह्मादि देवता सुनका रस्सीले पुण्यका रस्सीले बाँधिएका छन्, हामी पापका रस्सीले बाँधिएका छौँ। नजानेर जान्न छैन, कुरा एकतिर छ। त्यस्ता भगवानलाई हामी पनि जो कर्मका बन्धनमा बाँधिबक्सेको छैन त्यस्ता भगवानलाई परिशुद्ध भूत्वा, शुद्ध भएर अनन्य प्रयोजन भएर आएर हामीले पवित्र पुष्पहरू, पुष्प भनेको 8 प्रकारको पुष्प हुन्छ। अहिंसा प्रथमम पुष्पम पुष्पम इन्द्रिय निग्रह भने अनुसारका यी 8 प्रकारका फुल अर्पण गरेर, अर्थात् पुष्प भनेको के हो त? बस यो हात जोड्ने पुष्प हो, हातको फुल हो, शिर झुकाउने पुष्प हो। यी सबै भगवानलाई अर्पण गरेर अनि प्रणम्य प्रभु उपाय उपाय हजुर भई बक्सिन्छ भनेर भगवानका पाउमा लम्पसार परेर यह गर्भभरा मस्तक मेरा प्रभु चरण धूलि तक छुक्ने दे भनेर मुखेन गीत्वा भगवानको प्यारो नामलाई यो मुखले गाएर, यो मुख भगवानको नाम गाउन मिलेको हो। नखाने कुरा खानलाई, नभन्ने कुरा भन्नलाई मिलेको हो, नारायणको नाम गाउनलाई मिलेको हो यो मुख। जिह्वे कीर्तय केशवम मुररिपुम चेतो भज श्रीधरम भने अनुसार भगवानका पवित्र नाम यो मुखले गायौँ भने हेर्नुहोस् त, नचाहिँदो कुरा गन्थन गरेर अपवित्र भएका हामीहरूले यो वाणीलाई चोखो पार्नको लागि भगवानको नाम कीर्तन, भगवानको गुण कीर्तन हो। असत कीर्तन कान्तार परिवर्तन पानसुलाम वाचम हरिकथालाप गङ्गयैव पुनि महे। अरे हरिकथा आलाप रूपी गङ्गामा डुब्की लगाएपछि चोखो भइन्छ। त्यस प्रकारले भगवानको श्रीनाम गायौँ भने अनि गाउँदा गाउँदै घाँटी बस्यो, गाउन सकेन भने मनले सम्झ्यौँ भने मात्रै पनि सारा हाम्रा पाप ताप सन्ताप सकिन्छन्। गतोपराध, सबै पापहरू अपराधहरू दूर हुन्छन्। ती पाप कहाँ जान्छन् त? अग्नि बडे मानको पापका राशि माने घुर्यानको राशिमा बडेमानका टाउमा सानो आगाको झिल्को राखिदिएपछि त्यो आगो डराउँछ क्या, यत्रो बडेमानको टाउमा म त मर्छु नि भनेर डराएर धोती टोपी लिएर भाग्छ कि? भाग्छ? भाग्दैन, डराउँदैन।
मजालाई।
त्यसले एक हेर्दा हेर्दै प्रलयङ्कर विराट रूप धारण गरेर सबै स्वाहा पारिदिन्छ। हाम्रा नारायण भगवानको नाम पनि यस्मरेत पुण्डरीकाक्षम स बाह्याभ्यन्तर सूची। कहाँ गएको मान्छे अरूलाई भनी हो, जसले नारायणलाई कमलनयन भगवानलाई सम्झन्छ भने त्यो भित्र र बाहिरबाट चोखो हुन्छ। सम्झेसी हेर्नु त, त्यही भनी बक्सिन्छ। सारा पाप चाहिँ अग्नौ तुलम भवेत्, अग्निमा भस्म हुन्छ। त्यसो हुनाले हे सखी कथय भो जानितास्मत् छन्द, भन्नुहोस् केही शङ्का छ? अब केही चिन्ता छैन, बस भगवानको नाम गाउँदै जानुहोस्, मङ्गल हुन्छ भनेर भनिबक्सिन्छ। अब यसको अभिप्राय के हो त? आचार्यलाई पनि माया, अत्यन्त माया गर्नेवाला, दिव्य मायाले युक्त भएका भनिन्छ। कस्तो माया त? अद्भुत कार्य गर्नुहुन्छ। माया भनेको आश्चर्य कर्म गर्ने भएका, विचित्र जादुगर, मायावी जादुगर भने जस्तै आचार्य पनि त्यस्तै भइबक्सिन्छ। अनादिकालदेखि नित्य नारकी भएका हामीहरूलाई उहाँले ज्ञान गङ्गामा डुब्की लगाइदिएर भगवान नारायणको नित्य मङ्गल आरती गर्न उहाँ वैकुण्ठको अधिकारी बनाएर पठाइदिइबक्सिन्छ। आचार्यको त्यो सामान्य हो त त्यो चमत्कार भनेको? आचार्य कति महान भइबक्सिन्छ भने हेर्नुहोस्, पारसमणिले फलामलाई छुँदा, पारसमणिले फलामलाई छुँदा त्यो पारसमणिले यो पूजा कोठाको फलाम यसलाई सुन बनाइदिन्छु, यो टोयलेटको फलाम यसलाई बनाउन भन्दैन, पारसमणिले छोइदियो भने जहाँको फलाम भए पनि त्यसलाई सुन बनाइदिन्छ। आचार्यको कृपा दृष्टिले बस अनन्त कालदेखि नरकमा बसेर पहिले जन्ममा अहिले यो संसारमा आएको भए पनि हामीलाई पनि उद्धार गरिदिई बक्सिन्छ। यति मात्र हो र कुकुर सुँगुरलाई पनि, कीट पतङ्गलाई पनि यम यम स्पर्शति पाणिभ्याम यम यम पश्यति चक्षुषा स्थावराणि मुच्यन्ते किम पुनर्बान्धवा जना, त्यो आश्चर्य काम गर्ने आचार्य भई बक्सिन्छ। भगवानले त बरु विधि हेरेर थाली बक्सिन्छ, शास्त्रको वचन हेरेर थाली बक्सिन्छ। हाम्रा आचार्यहरूलाई त्यहाँभन्दा नि बढ्ता अधिकार जस्तो छ संसारकालाई तार्नको लागि। त्यसो हुनाले एकैव गुरोर दृष्ट्या द्वाभ्याम वापि लभेत यत् न तत् तिस्रिभि अष्टाभि सहस्रेणापि करिचित। एउटा गुरुको कृपा दृष्टिले अथवा गुरुका दुईटा नजरले जे हामीले पाउन सक्छौँ त्यो आठ मुख आठ आँखा भएका ब्रह्माजीद्वारा, त्रिनेत्र भगवान शङ्करद्वारा, सहस्र नेत्र भगवान नारायणद्वारा पनि सम्भव हुँदैन अरे। भनेको त्यो पारसमणिले त फलामलाई पारस बनाउँदैन, सुन बनाउँछ। आचार्यले आफू जस्तै नित्य मुक्तहरूको पंक्तिमा जाने अधिकारी बनाइदिई बक्सिन्छ, आफू जस्तै बनाइदिई बक्सिन्छ। त्यस हुनाले त्यस्तो आश्चर्य लीला गर्ने भएका आचार्य, मथुराका मालिक भनेको भक्ति रूपापन्न ज्ञान दिने भएका त्यस्ता आचार्यलाई परिशुद्ध भएर कस्ता हुनुहुन्छ त माने अत्यन्त पवित्र महाजलले युक्त भएको यमुना आदि नदीहरूका किनारमा रहने भएका आचार्यहरू सबै नदीका किनारमा रहनुहुन्छ। कलौ खलु भविष्यन्ति नारायण परायण ताम्रपर्णी नदी यत्र कृतमाला पयस्वनी इत्यादि बताएकै छ भागवतमा। यस्ता आचार्यलाई कस्ता हुनुहुन्छ? गोपकुले प्रादुर्भूतम ज्ञानीका कुलमा अवतार लिइबक्सेका, दर्शनीय दीप भएका, आमाको देहलाई यशस्वी बनाउने भएका, कान्तिमती सुकुमार कुमारम भनेर भनिन्छ। त्यस्ता जो दामोदरम भक्ति सूत्रले युक्त भएका, भक्तिका परवश भएका, उहाँलाई शुद्ध भएर उहाँका सामने गएर हामीले उहाँलाई परिशुद्ध पुष्प अर्पण गऱ्यौँ भने र उहाँलाई नमस्कार गरेर अनि के गर्ने त? मुखेन गीत्वा गुरोर नाम सदा जपेत, ध्यानमूलम गुरोर मूर्ति पूजामूलम गुरोपदम भने अनुसार त्यस्ता आचार्यलाई मनले सम्झ्यौँ भने हामी निष्पाप हुन्छौँ। हाम्रा अनन्तकालका पापहरू बस अग्निका झिल्कामा परेर माने घुर्यानको डङ्गुर भस्म भए चाहिँ हाम्रा अनादिकालका सञ्चित पाप पुण्यहरू सब खतम हुनेछन्। हाम्रो कुरा बुझ्नुभयो के सकियो? त्यसो हुनाले यो व्रताङ्ग स्नान भनेको के हो त? भनेको ज्ञान गङ्गामा डुब्की लगायौँ भने भनेर यो भनेको। अब के भन्ने, यस्तै यस्तै धेरै अर्थ छन्। अब छठाको पनि छोटो अर्थ भनौँ, यसको व्याख्या फुर्सदै हुँदैन। यसको व्याख्या त यतिको व्याख्या दिनभरि भनेर सकिँदैन। अब अर्को गाथा आयो हजुरको, हजुरहरूले सबैले सुनिबक्सियोस्। छठा गाथामा पाँच गाथासम्ममा सबै सखीहरू एकत्र भइबक्स्यो। छठा गाथाबाट त्यो के सल्लाह भयो भने त्यो व्रतस्थलीमा सबै एकत्र भएर हामीले भोलिको हाम्रो नित्य कर्म कसरी चल्ने, हाम्रो जुन समय सारिणी हामीले कसरी कसरी गर्ने भन्दा हेर सबै बिहानै उठ्न पर्दछ। के गर्ने आमा, चाँडै निद्रा खुल्दैन भन्दा तिमीहरू नानीहरूले चिन्ता नगर, म सबैलाई आएर बिउजाउँछु भनेर दुई चारवटीले अलिक परिपक्व हुनुहुन्थ्यो उहाँहरूले, 8-10 वटीले नानी भनेर मसार मुसुर पारेर माया गरेर, मेरी बहिनी, मेरी प्यारी बहिनी, तिमीले चिन्ता नगर क्या, हामी बिहानै आउँछौँ, तिमीलाई उठाउँछौँ, मसार मुसुर गर्छौँ, राम्रो नाना जाडा राम्रोसँग न्यानो कपडा ओढाइदिएर हामीले तिमीहरूलाई प्रभात फेरी गर्न गर्दै गर्दै अनि यमुनामा जान्छौँ नुहाउन भनेर भन्नुभयो। यो सल्लाह गर्नु सखीहरूले, अहो भोलि हामीलाई दिदीहरू आउनुहुन्छ जगाउन बोलाउन आउनुहुन्छ, सके हामी पहिले जागौँला, जागिन्छौँ भने दिदीहरू आएर जगाउनु होला भनेर भनेको त आखिरमा तिनै दिदीहरू त निधाइदिनु भयो। अनि यी अरू सखीहरूलाई के भयो भने तिनीहरूलाई भक्तिको रस लागेको छ। भक्तिको रस लागेको हुनाले रातभरि हो कस्तो हाम्रो शुभ दिन आयो, हामी भगवानलाई प्राप्त गर्ने व्रत गर्नको लागि भोलि बिहानै दिदीहरू आउनुहुन्छ, हामीलाई लिएर जानुहुन्छ, यमुनाजीमा नुहाएर आउँछौँ, नुहाएर अनि व्रतस्थलमा जान्छौँ, व्रत गर्नेछौँ, भगवान कृष्णले आएर यसो यसो गर है भन्नुहुन्छ। नजानेको हामीहरूलाई हातमा यसरी के यो हातले यसो गर भनेर हाम्रो हात समातेर भगवान्ले पूजा गराइदिनुहुन्छ। भगवान्ले हामीलाई ए नानी हो टिको यस्तो लाउनुपर्छ भनेर आफ्नै हातले टिको लगाइदिनुहुन्छ, यता सेतो टिको लगाइदिनुहुन्छ। हामीले जान्दैनौँ के कपाल कोरीबाटी गर्न, ए नानी तिमीले कोर्न जान्दैछौ भनेर कपाल कोरिदिनुहुन्छ, माला लगाइदिनुहुन्छ। यो मिठो मनोरथ, यो मिठो मनोरथ, यसलाई भनिन्छ मठसत्र न्याय के अरे भोजनाध्याय, यसलाई भोजनाध्याय भनिन्छ। भोक आएको व्यक्तिलाई एउटाले हाम्रा आज हजुरहरू जिम्नी याद गर्न आइपुग्छ भनेर धनी व्यक्तिले खुब खिर पुडी हलुवा कचौडी मालपुवा जरी रसभरी सब ठिक पारेको छ, यहीँबाट मङमङ बासना आएको छ। आएर हजुर आज हाम्रा जिउनी याद गर्न हिँडिबक्स्यो है भनेपछि कति बेला आउनुहुन्छ? 10 बजे आउनुहोस् भनेपछि बिहान 5 बजे आएर भने 10 बजे आउनु भनेपछि 10 बजेसम्म उसले के सोध्छ त? त्यही हो म यसरी जान्छु, अब नपाउनेले के पायो, केही त खायो भने नि त्यो चर्चा गर्छ। जस्तै त्यस्तै हेर्नुहोस् संसारका खानेकुरामा भने जो सर्व रस सर्वगन्ध सबै रस जसमा छ त्यो भगवानलाई प्राप्त गर्ने भन्ने भावना भगवानले दिएको भक्ति सूत्रले तिनीहरूको हृदय शुद्ध भएको छ। अनि त्यस्ता भगवानलाई भोलि देख्न पाउने हो। भगवानका प्यारा दिदीहरूले हामीलाई धोइ नुहाई धुवाई गाजल साजल तिलक चन्दन सबै लगाइदिनुहुन्छ भनेका छन्। रातभरि उनीहरूलाई निदै लागेको छैन, कीर्तन गरेका छन्, बसेका छन्। एक बिहान उठे अनि त्यहाँबाट आफ्ना कपडाका झोला लिए, अनि त्यहाँबाट दिदीहरू आएनन्, दिदीहरू आएनन् भनेका छन्। त्यहाँबाट जाम भयो, दिदीहरू आएनन्, हामी दिदीहरूलाई जगाउने भनेर हिँडे। त्यही आउँछ है चर्चा। अब 5 गाथामा के के भयो भनेर संक्षेपमा यहाँ त्यसको सिंहावलोकन गरिबस्छ। पहिलो गाथामा भगवानको संश्लेष नै हामीलाई प्राप्य हो। नारायण नारायण नमके परेतरुवान, भगवान नारायणले सबै सामग्री दिन्छु भनी बक्स्या छ। सामग्री भनेको के हो त? भगवान नै हो। सर्व सर्व सबै भगवान हो। त्यस हुनाले चर्व्य चर्व्य चोष्य लेय पेय चार प्रकारको अन्न पनि भगवान, वस्त्र पनि भगवान, आधार पनि भगवान, आधेय पनि भगवान, सबै भगवान, आधार उपाय फल सबै भगवान। त्यस्तो भाव भएका यिनी गोपाङ्गनाहरूका भगवान नै फल भई बक्सिन्छ र भगवान नै फल भई बक्सिन्छ। त्यो कुनै पनि फललाई प्राप्त गर्न साधन गर्नुपर्छ, होइन? पर्छ कि पर्दैन? कुनै फल प्राप्त गर्न साधन गर्नुपर्छ। त्यो भगवान कसरी मिल्नुहुन्छ त? भगवान कुनै अरू उपायले मिल्नुहुन्न। भगवान मिल्न भगवान नै उपाय हो। त्यो सम्झने कुरा है, याद गर्नु। भगवान भगवानले मिल्नुहुन्छ, भगवानले आफैले आफूलाई दिनुहुन्छ, अरू कसैले कुनै न कर्मले न ज्ञानले न कर्मणा न कर्मणा न कस्तो न कर्मणा न प्रजया धनेन त्यागे नैके अमृतत्व मानसु। त्यागेन भनेको प्रभु मेरो केही उपाय छैन भनेर त्याग, समर्पण। प्रभु मैले हजुरलाई प्राप्त गर्न मध्ये केही उपाय छैन भनेर लमतन्न बस माने के अरे निराश्रय, अरू कुनैलाई आश्रय नगरिकन भगवानका पाउमा लम्पसार पर्दैन। म हजुरका पाउमा लम्पसार परेर हजुर मिल्ने हो होइन, अरू उपाय मेरो छैन, मैले गर्न सक्ने यति हो प्रभु भनेर भगवानलाई सम्झने, स्वीकार गर्ने त भगवानको हातको हो। भगवानलाई प्राप्त गर्न भगवान नै उपाय भइबक्सिन्छ, यो जानेका गोपाङ्गनाहरू हुनुहुन्छ। त्यसो हुनाले त्यस्ता भगवानलाई प्राप्त गर्नलाई हामीमा अधिकार के छ त भन्दा इच्छा। हेर्नु त कस्तो राम्रो। त्यस्ता भगवानलाई प्राप्त गर्न इच्छा भए हुन्छ र भनेर साधनको स्वरूप, साध्यको स्वरूप, साधनको स्वरूप र अधिकारी स्वरूपलाई पहिलो गाथामा बताइबक्स्यो। दोस्रो गाथामा प्राप्य प्रापक भगवान नै भइबक्सिन्छ भनेर यस्तो इच्छा गरेका यिनी सखीहरूलाई तिनीहरूलाई पनि समय यापन गर्नको लागि है, अब अकिञ्चित करस्य शेषत्वम नजीवती, केही नगरिकन हाम्रो शेषत्वको रक्षा हुँदैन, केही गर्न पर्छ। के गर्ने त? नगर्ने काम गर्ने। त्यसो हुनाले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर कालक्षेपको लागि विधि र निषेध घृतम नात्मा दुग्धम नात्मा भनी बक्स्यो दोस्रो गाथामा। क्रूरोक्तिम गत्वा नवदामा, कसैलाई पनि दुख्ने गरी बोल्ने छैन, यो जान्ने कुरा हो। यो जान्ने कुरा हो के यो जानेनौ बिग्रियो, दुख्ने गरी बोल्दै नबोल्ने। तिरुप्पावै सुनेको फल, श्री वैष्णव भएको फल, कसैलाई दुखाउनलाई नबोल्ने है, यो जान्ने कुरा सबैले दुखाउने गरी नबोल्ने। हे नारायण, यही जानिएन के गर्ने होला, यही जानिएन, यही जानिएन का यही चिप्लियो, छेउमै चिप्लियो, माया के हाल हुन्छ। त्यसो हुनाले कसैलाई क्रूर वाणी बोल्ने छैनौँ भनेर कालक्षेपको लागि अब रागले प्रेरित भएर अनुष्ठेय कर्तव्यांश बताइबक्स्यो, निषिद्धलाई पनि बताइबक्स्यो, अनुष्ठेय कर्तव्यांशलाई पनि बताइबक्स्यो दोस्रो गाथामा। तेस्रो गाथामा भगवत अनुभवको लागि आतुर भएका भक्तहरूलाई देखेर देवताहरू पनि हो भगवानको भक्ति गर्ने भएका यिनीहरूको लागि हामीले नि केही सहायता गरिदियौँ भने हामी धन्य हुने थियौँ। भगवानको नजरमा मेरा भक्तलाई यसले सहायता गर्यो भनेर भगवान खुसी हुनुहुन्छ। देवताले नि यही चाहन्छन्, आफू डटेर बस्नु त, बाटो नबिराइकन बस्नु। देवताहरूले पनि आएर सोध्छन् कि हेर्नु त, ब्रह्माजी आएर भगवानका शरणागत वैष्णवका सामने हेर्नु त, भक्तिसारका सामने भगवान शङ्कर गएर मैले के सेवा गरौँ भनिबक्स्या छ। आउँछन्, सबै आइबक्सिन्छ। फरक यति हो कि कोही कोही भक्तिसार जस्ता सूर्यहरूले प्रभु भयो हजुर आएर दर्शन दिइबक्स्यो, म धन्य भएँ, भगवानको नाम जपिहाल्छु, भइ त हाल्यो नि, अब के गर्न पर्यो भन्नुभयो उहाँले। अब त्यहाँ भगवान शङ्करलाई अलिकता म यत्रो कैलाशपति आउँदा पनि म आएको पनि नआएको जस्तो गरेँ यसले भनेर अलिकता त्यहाँ रिसाउने कुरा भयो, त्यो अलग कुरा हो। तर अब त्यो भक्त प्रपन्न नित्य सूर्यहरूको सामर्थ्य कस्तो भने त्यो पनि सूचना हो। यो अहिले कथा यहाँ नबनाऊ, हजुरलाई सुन्ने इच्छा भने प्रपन्नामृतम सुनिबक्सेला। त्यस हुनाले सबै देवताहरू आउँछन्, ब्रह्माजी आइबक्सिन्छ, मेरै रस्सीले तानेर आउनुहुन्छ भगवानको पराधीन भएर। भक्तलाई कसैले दुःख दिन्छन्? हाम्रा कर्मलाई भगवानले चाँडै सकिदिएर प्रारब्ध क्षीण गराउनलाई गरिबक्सिएको, कसले अरू दुःख दिन्छ? प्रारब्धम परिभुज्य कर्म सकलम प्रक्षीण कर्मान्तर। त्यसो हुनाले प्रत्येक परिस्थितिमा भगवान नारायणको अपार करुणा भनेर सम्झेर कालयापन समययापन गर्ने हो। त्यसो हुनाले तेस्रो गाथामा के बताइयो बक्स्यो भने मेघ देवताले आएर प्रार्थना गर्नुहुन्छ, हे सखी हो मैले के सेवा गरौँ भनेको भगवानको भगवत प्राप्ति जसको फल छ, यस्ता यिनीहरूले धनुर्मास व्रत गर्दैछन्, यसमा यिनीहरूलाई मैले पनि केही सेवा गर्न पाए मेरो पनि स्वरूप रक्षा हुन्थ्यो, अलिकता होस आयो भने त त्यो हुन्छ नि। त्यसो भन्नुभयो भने मेघ देवताले। त्यस्तो हुनाले यसले के, यसको उदाहरण के हो भने भगवानको प्रेमपूर्वक भक्ति गर्नु सबै अनुकूल हुन्छन्। द्रवन्ती दैत्या प्रणमन्ती देवता, विरोधीहरू भाग्छन् धोती टोपी लिएर, अनुकूलहरू आउँछन् हात जोडेर हामीले के सेवा गर्नु। औ भगवानको भक्त आफै पूर्ण भएको हुन्छ, उसलाई केही चाहिँदैन। तर यहाँ उनीहरूले यसो यसो गर्नुहोस् भनेर भन्नुहुन्छ है गोपाङ्गनाहरूले। अब पाँचौँ गाथामा, है भर्खर सुनाएको पाँचौँ गाथामा भगवत अनुभवमा निमग्न हुने भएका महाभागवतहरूलाई, त्यस्ता ज्ञानीहरूलाई भगवत अनुभवको विरोधीहरू कोही आइहाल्यो भने पनि त्यही भगवत अनुभवले भगवत अनुभवको विरोधीलाई नाश गर्छ। बुझ्नुभयो? भगवत अनुभवको विरोधीलाई भगवत अनुभवले नाश गर्छ।
अर्को कुनै उपाय खोज्न पर्दैन। स्वर्गादि लोकको लागि अनुष्ठान गर्दा अरू उपाय खोज्न पर्दछ। जस्तै स्वर्गको लागि हजुरले अब ज्योतिष्टोम आदि यज्ञ गर्नुहुन्छ, अश्वमेध आदि यज्ञ गर्नुहुन्छ, त्यो यज्ञ धेरै समयमा सिद्ध हुने हुनाले आयु चाहियो, आरोग्य चाहियो, प्रशस्त धन सम्पत्ति चाहियो, चाहिएको छ स्वर्ग, त्यसका बदलामा अरू अरू फल पनि चाहियो। तर यहाँ भगवान नै चाहिनु भएको छ हामीलाई। भगवानलाई चाहना गरेर भगवत अनुभवमा आरूढ भएका व्यक्तिलाई भगवानलाई प्राप्त हुन नदिने भएको विरोधी तत्त्वलाई त्यही भगवत अनुभवले नाश गर्छ, त्यो बताइबक्स्यो। अनि यस प्रकारले 5 गाथाहरूद्वारा प्राप्य श्री कृष्ण भगवानको अनुभवको लाई चाहिने भएका महत्त्वपूर्ण सामग्रीहरूलाई बताएर ती सबै सामग्री लिएर गएका ती सबै सामग्री प्राप्त गरेर भगवानको अनुभवमा डुब्की लगाएका सखीहरूलाई जगाउनुहुन्छ। छठा दिनबाट 15औं दिनसम्म 10वटा गाथाले 10 सखीहरूलाई अर्थात् 10 आलवाहरूलाई गोदामबाजीले जगाई बक्सिन्छ। वृन्दावनमा अन्यतम गोपिनी भएर गोदामबाजीले वृन्दावनका सखीलाई जगाई बक्सिन्छ। अनि धनवी नव्य नगरमा आफू अब त्यही नै गोपीहरूका वेशभूषा, बोली चाली अनि गोकुलको ती गाईको माखन सुगन्धि त्यसले युक्त भएर त्यही बोली त्यही चालचलन अनुसार धनवी नव्य नगरका सबै सखीहरूलाई गोपिनी बनाएर धनवी नव्य नगरमा भटपत्रशाही भगवानलाई श्रीकृष्ण बनाएर अनि त्यहीँको त्यो दिव्य पुष्करिणीलाई यमुनाजी ठानेर आफूले
खुट्टा भुँडी दुख्न लाग्यो।
क्रमशः 10 सखीहरूलाई जगाई बक्सिन्छ। के भनौँ र, यहाँ धेरै राम्रो सकेर यसको यो अवतारिका। ल के भनी बक्सिन्छ त अब यो अवतारिका पछि सुनामलाई। आज श्री सरोयोगीलाई जगाई बक्सिन्छ। आज अब छठा दिनमा आयौँ हामी, अब हामी स्टेसनमा आयौँ, भोलिबाट स्टेसनबाट जान्छौँ। गाडी अब लेट हुँदैन। आज लेट भएको समयलाई माने विलम्ब भएको समयलाई त्यसलाई आफूले अधीन गराउँदा गराउँदै यहाँ आइयो। के भनी बक्सिन्छ? सरोयोगीलाई जगाई बक्सिन्छ। के भन्दा ए सखी बिउजन होस् उज्यालो भयो। के भनी बक्सिन्छ? पक्षिनस्य कुजन्ती भो पक्षी वाहन मन्दिरे श्वेताह्वान महासङ्घ श्वेताह्वान सङ्घमा आरभम नाश्रिणो किम बाले समुत्तिष्ठ पिशाच स्तन विषम भुक्त्वा कृत्रिम सकट सिन्धु बन्ध विनाशाय पादो प्रसार्य प्रवाहे सर्प निद्राम कुर्वन्तम, सर्पे निद्राम कुर्वन्तम हो यहाँ सर्प सर्पे निद्राम कुर्वन्तम बीजभूतम हृदय निधाय मुनिभिर्योगिभिश्च मन्दमुत्थाय हरिरीति उच्यमान महारवस्य हृदय प्रवेशन शीतलीभूतम भोजानि तास्मच्छन्द। बिहानै सखीहरू हिमसिक्त भएर माथिबाट ओ के भन्नुहुन्छ, शीत परेको छ, त्यो शीतले भिज्दै भिज्दै जानुभयो। एउटी सखीका बाहिर उभिएर जगाउनुहुन्छ, सखी उत्तिष्ठ उत्तिष्ठ सुप्रभातम बिउजी बक्सु उज्यालो भयो। हे एका बिहान आएर हल्ला गर्छ, यस्तो मिठो निद लागेको बेला घमलङ्ग 5 किलोको सिरे गोडेर सुत्या छ, तातो तातो भएको छ, उठ भन्छ, कति गाह्रो हुन्छ होइन? भन्दा उज्यालो भएको कति सुन्नु भएको, आलस्य गर्न हुन्न। हेर जान बाबु, पढ्ने व्यक्तिले धन कमाउने व्यक्तिले यति काम गर्नुपर्छ, यति काम गर्न हुन्न। अल्छ्याई नलिनु उघी नरहनु निद्रा न धेरै लिनु कोही देखि नडराउनु रिस कतै कति नउठ्ने हुनु। रिस उठ्नुहुन्छ। धन्दा झटपट छिन्न फुर्ती रहनु जुम्सोपना छाडिदिनु, विद्यामा धनमा पुरा हुन परे यही बानी हरदम लिनु। विद्याले सम्पन्न र धनले सम्पन्न हुन छ भने यो अहिले भनेको श्लोकको अर्थ आचरणमा उतार्नु। अनि सखी कति सुती बक्स्यो, बिउजन परेन, उज्यालो भयो। कहाँको उज्यालो हुँदो, के छ उज्यालो भएको प्रमाण? बिहान बिहान आएर हल्ला गर्छन्, काम नपाएका केटी हो। हामी आरतीमा आफै उठाउँथ्यौँ नि, अहिले आएर हामीले जान्दैनौँ उज्यालो भएको हो। कस्तो हजुर त जुन स्वर जुन चोर कसैको मुख ठुलो स्वर भने चाहिँ भन्नु नि भएन हामीले हजुरलाई। हामी साना बच्चाहरू दिँदै यस्तो त होइन गा, उज्यालो भयो। के छ प्रमाण भन्दा पक्षीहरूले कराउन थाले, तिमीहरू आएर हल्ला गर्दैसी कहाँ ढुङ्गाले हान्न आएका हुन् कि मूर्ख केटीहरू भनेर चरा डराएर करायो भन्नुहुन्छ। उज्यालो भएको छैन। ओहो उज्यालो भयो के अर्को प्रमाण के छ भनौ त भन्दा हेर्नु न, गरुड वाहन मन्दिरमा भनेको गरुडद्वारा जानिने भएको श्री मन्दिर, गरुड ध्वज भएका ती दिव्य देशमा भगवान श्री हरिका मन्दिरमा सेता शङ्ख उच्च ध्वनि सुन्नु भएन, शङ्ख ध्वनि भयो, यसको अर्थ भने घण्टा ध्वनि भयो, उज्यालो भयो उठ्नुहोस्। ओहो तिमीहरू पनि पागल हौ। मन्दिरमा घन्टा घन्टामा प्रत्येक घन्टामा घन्टी बज्दछ। 1 बजे एक घन्टी, फेरि 2 बजेपछि दुई पटक घन्टी, 3 बजे 3 पटक घन्टी, घन्टी बजाएको समयको सूचना दिएको हो। त्यो उज्यालो भएको छैन, त्यसै हल्ला गर्छौ होइन के आमा उज्यालो भयो उठ्नुहोस् त, के प्रमाण छ? ओहो जुन भगवान नारायणले पुतनालाई सङ्घार गरी बक्स्यो, विष लगाएको स्तनपान गरी बक्स्यो, जुन भगवानले कृत्रिम बनावटी एउटा छलिया शकटासुरलाई सङ्घार गरी बक्स्यो आफ्ना पाउले, त्यस्ता भगवान नारायणलाई, कृष्णलाई, गोविन्दलाई, शेषशाही भगवानलाई प्रवाहमा भनेको क्षीर समुद्रमा शेषशैयामा आनन्दपूर्वक सुत्ने भएका, सबैका बीज भएका, मूल कारण भएका भगवान श्री हरिलाई हृदयमा राखेर मुनिहरूले पनि योगीहरूले पनि सुस्त उठेर हरि हरि श्री हरि शरणम श्री हरि शरणम भन्दै प्रभात फेरि गरेको सुन्नु भएन? हजुरको काना परेन? ए नि, यस्तो पवित्र ध्वनिले हजुरको खाटा मुनिबाट आएर पनि हजुरको ढाडा पनि चिसो बनायो होला है। भगवानको वियोगमा पनि कस्तो होला हजुरलाई, अझै पनि हजुरलाई सुत्न मन लाग्ने, उठिबक्सियोस्, उज्यालो भयो, हाम्रो अभिप्राय बुझिबक्सियोस् भनिबक्सिन्छ। अब यो पक्षी नष्टको जयन्ती बहुत गहिरो छ। पक्षी च शाखा निलयं प्रविष्टः पुनः पुनश्चोत्तम शान्तवादी भन्ने आउँछ के वाल्मीकि रामायणको सुन्दरकाण्डमा सीतामजीले साह्रै चिन्ता गरिबक्सिन्छ। राक्षसहरू आएर, रावण आएर थर्काउँछ, अरू राक्षसहरूले पनि थर्काउँछन्। रावणले भनेको मान्छौ कि तिमीलाई टुक्रा टुक्रा पारेर काम, यस्तै यस्तै भन्दै जाँदा अनि सीतामजीले अब के यसरी बाँचेर के अर्थ भयो र, भगवान मेरै पापले होला, भगवान रामको बाण त यहाँ पनि आउन सक्छ, उहाँको शक्तिलाई कसैले पनि छेक्न सक्दैन भनेर यस्तै यस्तै सोच्दै अरू अरू पनि केही सोच्नुहुन्छ, भगवान्ले त्यस्तो गर्नुहुन्न भएर अवश्य मलाई रक्षा गरिबक्सी होला भन्दा भन्दै अब भगवान त आउनु होला, भगवान आउनुभन्दा पहिले राक्षसले मलाई मारिहाल्छ, उसले भनेको मैले मान्दिनँ, नमानेपछि तिमीलाई यति समय दिएको छु, मानिनौ भने टुक्रा पारेर पकाएर खान्छु भनेको छ भनेर सीतामाजीले अब के गर्ने, मलाई कसैले विष दिने पनि छैन, अग्नि दिने पनि छैन, आगो त्यस्तो त्यस्तो भने भगवानको प्रेमातिशयमा आत्तिएर अब के गर्ने त अर्को विकल्प, अब प्राण धारण गर्नु बेकार व्यर्थ छ भने चाहिँ त्यस्तो अवस्थामा जाँदा त्यही बेलामा पक्षी आयो भनेको हनुमान जस्ता पक्षी आउनुभयो। त्यो अशोक वाटिकामा त्यो सिसौको बुटामा हनुमानजी आएर बसिबक्स्यो। पक्षी च शाखा निलयम प्रविष्ट, के गरिबक्सिन्छ? पुनः पुनश्चोत्तम शान्तवादी के भन्छ कि प्यारो आउन लागेको सूचना दिए चाहिँ पुनः पुनः चोदयति बहिरिष्ट उदीरयाण पुनः पुनः चोदयति बहिरिष्ट। बहुत राम्रो यो श्लोक छ, हेर्नुपर्छ, पढ्नुपर्छ, त्यो खूब पढ्नु। अब कुन सर्गमा 32 33 कुन सर्गमा छ यो?
रावणको।
बालकाण्ड के अरे वाल्मीकि रामायणको सुन्दरकाण्डमा भनेको के हो त? यहाँ पनि भन्नुहुन्छ नि पक्षिनश्च कुजन्ती भो, पक्षीहरू कराएका छन् भनेको, पक्षी भनेको कर्म र ज्ञान रूपी दुईवटा पखेटा भएका ज्ञानी आचार्यहरू आएर उहाँहरूले भन्नुहुन्छ उठ्नुहोस्, कति सुत्नुभयो, उठ जाग मुसाफिर भोर भयो, अब रैन कहाँ जो सोवत है, जो सोवत है सो खोवत है, जो जागत है सो पावत है। बिउजनुहोस्, उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत, उठ्नुहोस्, बिउजनुहोस्, योग्य वरान श्रीमद् वरवरमुनि स्वामीजी जस्ता महापुरुषका चरणको छायामा गएर लम्पसार परेर अहंकार छोडिदिनुहोस्, सब गङ्गामा समुद्रमा गच्छ स्वाहा भनिदिनुहोस्, सब म के हुँ के हुँ सब छोडिदिनुहोस्, दासोहम तब केशव बन्नुहोस् कल्याण चाहनुहुन्छ भने। त्यसो हुनाले मुक्तिमिच्छसि चेत्तात विषवान विषवत्यज, भगवानको शरणमा पर्नुहोस् भनेर चराले भन्नुभयो भने चाहिँ त्यस्ता आचार्यहरूले भनेको सुन्नु भएन। अब ओहो, यस्तो कठोर कलिकालमा यस्ता ज्ञानी आचार्यहरू अन्तर्चिन्तर कतै कतै पाइनुहुन्छ, उहाँहरूले भन्दै हुनुहुन्छ, उपदेश गर्दै हुनुहुन्छ, सुन्नुहोस्, उठ्नुहोस्। ध्वन्यर्थमा स्वापदेशमा अर्को अन्य उपदेश पनि सही हो। उजिलो भयो बिउजनुहोस्, होइन होइन तिमीहरू हल्ला गरेर हो, होइन गरुड वाहनका मन्दिरमा घण्टा पनि बजिसके, त्यसको ध्वनि सुन्नु भएन भनेको के हो त? पाञ्चजन्य महाध्वान, पाञ्चजन्य निजध्वान ध्वस्त पातक सञ्चय पाहि माम पापिनम घोरम संसारार्णव पातिनम। यो शङ्खको ध्वनि सुन्नु भएन? सेतो शङ्ख भनेको सात्विक कालमा कस्तो शङ्ख ध्वनि, जुन शङ्ख ध्वनि सुनेपछि पाण्डवहरूले हो हामीले विजय पायौँ भनेर ढुक्क परे। त्यही पाञ्चजन्य शङ्ख सुन्दाखेरि अर्काले अद्य वनष्टम कुरुणाम बलमिति धातराष्ट्र मेनिरे, सारा कौरव बल सकियो, मरे, हामी मरे तुल्य भयौँ। अब अर्जुन त निमित्त मात्र हो, यो कृष्णको शङ्ख ध्वनिले हामी मरिसक्यौँ भने माने हो। त्यस्तै चाहिँ अनुकूललाई अत्यन्त मनपर्ने भगवानको शङ्ख ध्वनि सुन्नु भएन र? ए सखी, ए बाले, बिउजनुहोस् क्या, उठ्नुहोस् के, ए दिदी, हेर्नुहोस् त, त्यस्तो भगवान कृष्णलाई यस्तो छलिया आई, राक्षसी आई, भगवानले त्यसलाई संहार गरिदिई बक्सियो। अर्को शकटासुर आयो, त्यसलाई नै संहार गरिदिई बक्सियो। यस्तो कठोर समयमा यति ढुक्क परेर निदाउनुहुन्छ, सुत्नुहुन्छ, उठ्नुहोस् उठ्नुहोस्, भगवानको मङ्गल गान गरौँ, आरती गरौँ। हेर्नु न, ज्ञानी सन्त महात्माहरू योगीहरू पनि धीरे धीरे उठेर श्री हरि शरणम, श्री हरि शरणम, श्री हरि शरणम, कराग्रे वसते लक्ष्मी, समुद्र बस्ने देवी इत्यादि भनेर अनि शौचादि निवृत्त भएर स्नान सन्ध्या वन्दन गरेर भगवानको महिमा गाउँदै हुनुहुन्छ। सखी हो, उहाँहरूले भगवानको हरिनित्यक्षरद्वयम भन्ने त्यो शब्द सुन्नु भएन? त्यो ध्वनि आएर हजुरलाई खाटमुनि आएर भयो भने त्यही तिनै ध्वनि उद्गायतीनाम अरविन्दलोचनम ब्रजाङ्गनानाम दिवमस्पृशध्वनि दधनश्च निर्मन्थन शब्द मिश्रितो निरस्यते येन दिशामा मङ्गलम। त्यो सुन्नु भएन र बिउजी बक्सोस् उज्यालो भयो भनेर भनिबक्सिन्छ। ल अब के भन्ने त, बडा गहिरो कुरा छ के भने यो पक्षीको ध्वनिमा
9 बजेर।
भगवानको समाश्रयणको लागि, भगवानको शरणागतिको लागि अनुकूल समयलाई सूचना गर्ने भएका आचार्यलाई पक्षी भनेको हो। त्यस्ता आचार्यको त्यो उपदेश बाहेक हाम्रो अरू केही छ? केही छैन। यो संसार विषको वृक्ष हो, यहाँ विषै विष छ, यहाँ दुईटा अमृततुल्य फल छन्, महागरुडमा लेखेका छ।
संसार विषवृक्षस्य द्वे फले हेमृतोपमे कदाचित केशवे भक्ति तद्भक्तैर्वा समागम। भगवान केशवमा भक्ति गर्नुहोस्। भगवानको भक्ति पनि हामीले जान्दैनौँ भने बस हे प्रभु तेरो जयसो तैसो भन्नु, भगवानका भक्तहरूको सत्सङ्ग गर्नु, जीवन धन्य हुन्छ। जीवन धन्य हो, जीवन धन्य हो, नारायण भन्नेको जीवन धन्य हो। ल आज यही नै। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संस्कृति सतशिरः सिद्धमध्यापयन्ति सोच्छिष्टायां स्रजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। जय श्रीमन्नारायण। श्री हरि शरणम। सबै आमाजीहरूलाई बाबाजीहरूलाई जय जय श्रीमन्नारायण। के भनौँ र अब, के भनौँ र खोइ।
श्रीमते राम
ल भयो भाइ,
श्रीमते रामानुजाय नमः। आमाहरूलाई दर्शन पाइयो।
ल श्रीमन्नारायण। कतिजना हुनुहुन्छ आमाहरू सुन्ने?
6 जना छौँ।
जम्मा हजुर